कलाकारले राजनीति गर्नु हुँदैन, चुनावमा उभिनु हुँदैन भन्ने एक किसिमको हुइम चलिरहेको छ। तर यसपालि चाहिँ म केपी ओलीलाई होइन, म देशलाई जिताउनको लागि आएको हो यहाँ चाहिँ। किनकि केपी ओलीले जित्नु भनेको देशले जित्नु हो, त्यो सबैजनालाई जगजाहेर नै छ। हिजो अस्तिको घटनाक्रमलाई हेऱ्यौँ भने मैले पनि धेरै पहिलेदेखि बुझ्दिनँ थिएँ राजनीति, केही पनि बुझ्दिनँ थिएँ, अहिले पनि बुझ्दिनँ म। तर हाम्रो आँखाले चाहिँ अगाडि के घटनाहरू घटिरहेको छ र के दुर्घटना हुनसक्छ भन्ने चिन्ता चाहिँ प्रत्येक नागरिकलाई हुनुपर्छ जस्तो लाग्छ। र तपाईँहरूलाई थाहा छ नि, बेसरी आँधी हुरीका साथमा आउने हुइमले चाहिँ कहिले पनि भलो गर्दैन। अनि अहिले मैले भर्खरै बाटोमा सुनिरहेको छु, भोट सूर्यमा हेर त भन्दाखेरि भोट फर चेन्ज पनि भन्नुभयो। अब भोट फर चेन्ज, चेन्ज त गर्ने के को लागि चेन्ज गर्ने? विकासको लागि, समृद्धिको लागि, के हामी ठगहरूको लागि, गाँजे सुल्पीहरूको लागि चेन्ज गर्ने हो कि के को लागि चेन्ज गर्ने हो? होइन, हामी सुशासन चाहिँ चाहिन्छ भन्छौँ, सुशासन चाहिन्छ, हामीलाई समृद्धि चाहिन्छ, हामीलाई विकास चाहिन्छ, हामीलाई स्वाधीनता चाहिन्छ चाहिँ भन्छौँ। तर हामी जहिले पनि परिवर्तनको नाममा जस्तो खालको हुइम चल्छ त्यतै ढल्किरहेको हुन्छौँ। सो झापालीहरू केयरफुल रहनुहोला, एकदमै होसियार रहनुहोला, किनकि तपाईँ हाम्रो एक भोटले हाम्रो देशलाई माथि उठाउने कि देशलाई अझै धेरै चलाउने हो त्यो निर्धारण गर्न सक्छ। त्यसैले म यसपालि खुलेरै केपी ओलीको र नेकपा एमालेको समर्थन गर्दछु। यसको मतलब म कार्यकर्ता होइन, तपाईँहरूलाई थाहा छँदैछ होइन, त म भोटर हो, म कार्यकर्ता होइन। धेरै आरोप लाग्ने गर्छ र सही उम्मेदवारलाई चाहिँ भोट दिनुहोला भन्न चाहन्छु।